कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। नमस्ते, म सङ्गीतकार आलोक श्री, यहाँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तपाईलाई एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेको छौँ। तपाईहरूमध्ये कतिले ठिकै सोच्नु भएको होला त कतिले यो अप्रिय सोचाइ पनि भन्नुभएको होला, तर एउटा यस्तै समाचार मैले आज तपाईहरू सामु प्रस्तुत गर्न गइरहेको छु। नयाँ पत्रिकाको विकास बहस कार्यक्रममा सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले के भने यसको बारेमा तपाईहरूलाई हामी आज जानकारी दिँदैछौँ। हास्य कलाकार धुर्मुस सुन्तलीको परिचयको दायरा फराकिलो छ। कलाकारितामा चिनिएका उनीहरू अहिले समाजसेवामा सक्रिय छन्। मेरी बासाई टेलिश्रृङ्खलामा धुर्मुस सुन्तली बनेर जसरी सबैलाई हँसाउँथे, त्यसरी नै अहिले दुखीहरूको मनमा मलमपट्टि लगाइरहेका छन्। 2072 वैशाखको भूकम्पपछि समाजसेवामा लागेका उनीहरू सुरुमा आफ्नै खर्चमा काभ्रे पलाञ्चोकको डाँडा गाउँमा एकीकृत नमुना प्रहरी बस्ती निर्माण गरे। बस्तीका 30वटै घरमा बगैँचा, शौचालय र धारा जडान गरे। त्यसपछि धुर्मुस सुन्तली फाउन्डेसन खडा गरी सिन्धुपाल्चोकको मेलौचीमा 66 परिवारका लागि गिरनचौर एकीकृत नमुना बस्ती विकास गरे। त्यसपछि उनीहरू पुगे महोत्तरीको बर्दिवास, त्यहाँ 53 मुसाहार परिवारका लागि एकीकृत नमुना मुसाहार बस्ती निर्माण गरे। अहिले सिङ्गो देशवासीका लागि भन्दै नमुना नेपाल निर्माण अभियानमा जुटेका छन्। आइतबार नयाँ पत्रिकाको न्युज रुममा उनीहरूले परिकल्पना गरेको नमुना नेपाल कलाकारिता र समग्र समाजसेवाबारे धारणा राखे। यो कार्यक्रम नयाँ पत्रिकाले फेसबुक मार्फत पनि प्रत्यक्ष प्रसारण गरिएको थियो। उनीहरूको भविष्यको चाहना के छ त? यस विषयमा सवाल जवाफ भएको थियो। समाजसेवाले मात्र नपुगे राजनीति गर्छौँ उनीहरूको निक्योल छ। हामी पछिल्लो समय जुन काम गरेर अघि बढिरहेका छौँ त्यो नितान्त कलाकारिताकै योगदान हो। यदि हामी कलाकारितासम्म सफल नभएको भए, आम दर्शकले नरुचाएको भए हामी सजग ढङ्गले समाज सेवामा अघि बढ्न सक्ने थिएनौँ। सीताराम कटेल यसो भन्छन्। पुग नपुग 3 करोड छौँ नेपालमा, तीमध्ये कोही धेरै सक्षम होला, कतिपय कम सक्षम होला। प्रत्येक नेपालीले 200 रुपियाँका दरले सहयोग गरे मात्रै हामीले सोचेको 5 अर्ब भन्दा बढी अर्थात् 6 अर्ब उठ्नेछ। 30 देखि 40 लाख नेपाली विदेशी भूमिमा पसिना बगाइरहेका छन्। उनीहरू प्रत्येकले 2000 रुपियाँका दरले सहयोग गरे मात्रै पनि 9 अर्ब उठ्नेछ। 3वटा मात्रै बस्ती बनाउँदा नेपाली समाजले कति विश्वास गर्नुभएको छ हामीले राम्रोसँग बुझेका छौँ। सीताराम कटेल भन्छन्, यसलाई शब्दमा वर्णन गर्न सकिँदैन। कतिपय नेपालीले हामीलाई अहिले नै राजनीतिमा प्रवेश नगर्न सुझाव दिनुभएको छ भने एक थरीले राजनीतिमा प्रवेश गर्दा हुन्छ भन्नुभएको छ। हामीहरू दोधारमा छौँ, सोचिरहेका छौँ के गर्छौँ भन्ने, तर सङ्केत देखाएका छन् भविष्यमा राजनीतिमा छिर्ने। हेरौँ सबैको वाह वाह बनेका कलाकार धुर्मुस र सुन्तलीले भविष्यमा नेपाली समाजमा कस्तो छाप पार्नेछन्। उनीहरूले सोचेका हरेक कामहरू पुरा हुन्। यो नयाँ पत्रिका विकास बहसको कार्यक्रमबाट हामीले साभार गरेका हौँ। न्युज अभियान टेलिभिजनको लागि सागर श्रेष्ठ, काठमाडौँ।
नमस्कार, म कान्छी माया तामाङ, प्रथम तामाङ महिला आरोही। यहाँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टिभी।